राजा झापाबाट काठमाडौँ आउँदै गर्दा एयरपोर्टको बाहिरको यो दृश्य तपाईहरूले जुन देखिरहनु भएको छ, यो तपाईको कम्तीमा पनि 50,000 जनाको जनसागर उर्लेको छ। ओ my God, अब नेपालमा के हुन आँटिरहेको छ र के हुन चाहिरहेको छ नेपालले भन्ने कुरा हामी आम नेपाली जनताले बुझ्न जरुरी छ। राजाको लागि पनि यति धेरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर गेटबाट लिएर काठमाडौँ भरिएको छ। यो देख्दाखेरि अब देशले परिवर्तन चाहेको हो कि राजा आउनुपर्छ कि नयाँले देश परिवर्तन गर्नुपर्छ। पुराना भनाउँदाले 36 वर्षसम्म राजाले पनि हेरे देश कस्तो बनाउँछन् यिनीहरूले भनेर। 36 वर्षसम्म देश चुस्ने भ्रष्टाचारी जुकाहरूलाई पत्तासाफ गरेर जति पनि यिनीहरूले भ्रष्टाचार गरेका छन्, यदि राजा आए पनि, यदि नयाँ कुनै पार्टीले जिते पनि फाइल बट्टाबट खोल्दै, त्यो फाइल खोल्दै विदेशमा यिनीहरूले जति लगानी गरेछन् स्वदेश भित्राउँदै देश बनाउँदै देशलाई स्विजरल्यान्ड भन्दा पनि कायापलट गर्नुपर्छ। राजाको यो जनसागर उर्लेको देखेर ती भ्रष्टाचारीहरूले कुन दुलोबाट लुकेर हेर्दैछन् भन्ने कुरा चाहिँ हामीले सोच्न पनि सकेका छैनौँ। राजाको यो भिड काठमाडौँमा, अनि धादिङमा बालेन शाहको भिड, अनि गुल्मीमा रवि लामिछानेको भिड, यो भिड देख्दा ती भ्रष्टाचारीहरूले एआईबाट बनाएको हो, अनि त्यसपछि इन्डियाबाट ल्याएका मान्छेहरू इन्डियाका हो पनि भन्न सक्छन् है। अनि यसमा चाहिँ नयाँमा हर्के हलदारले पनि, जुन हर्के हलदार छन् नि, हर्के हलदारले पनि भन्न सक्छन् कि इन्डियाबाट मान्छे ल्याएर जनसागर उर्लाएको देखाएको हो राजाले पनि, बालेन शाहले पनि, रवि लामिछानेले भन्न सक्छन्। गुल्मीमा पनि इन्डियाबाटै पुग्यो होलान् मान्छे, धादिङमा नि इन्डियाबाटै आयो होलान्, अनि काठमाडौँ जुन त्रिभुवन अन्तर्राष्ट्रिय।